हामीले अघिल्ला क्लासहरूमा time value of money, bond valuation अनि क्यापिटल बजेटिङको बारेमा पढिसकेका छौँ। अब त्यस्तै सिमिलर च्याप्टर स्टक भ्यालुएसन, त्यही टाइम भ्यालु अफ मनीकै कन्सिडरेसनमा, त्यही क्यापिटल बजेटिङकै ब्याकअपमा र बोन्ड भ्यालुएसनलाई नै अलिकति रेफरेन्सको रूपमा लिएर हामी स्टक भ्यालुएसनको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। यो च्याप्टर एक्जामका हिसाबले अति इम्पोर्टेन्ट पनि छ र लङ क्वेसन र सर्ट क्वेसन दुइटै सोध्न सक्ने सम्भावना भएको च्याप्टर हो। यसलाई हामी सुरु गरौँ, स्टक भ्यालुएसन। योभन्दा पहिला हामी स्टक भनेको के हो भन्ने आधारमा अगाडि बढ्दा बेटर हुनेछ। हामी पहिला स्टकको बारेमा कुरा गर्नेछौँ। स्टक भन्ने बित्तिकै हामी सबैले सामान्यतया सुनिराखेको, सबैले सेयरमा लगानी गर्ने, सेयरमा लगानी गर्ने भनेको त सुनिराखेका छौँ। फाइनेन्स पढेका पनि नपढेका पनि थुप्रै मानिसहरूले चाहिँ सेयर बजारमा लगानी गरेका छन्। सेयर बजार कहिले घट्छ कहिले बढ्छ भनेको कहिलेकाहीँ सरप्राइजिङ टाइपका इन्फर्मेसनहरू पनि तपाईँलाई आइराखेको छ। एकदमै रिलेभेन्ट इस्यु हो। त्यसो भए स्टक भ्यालुएसनका स्टक भनेको के भन्ने कुराको तपाईँ म्यानेजमेन्ट अरू फाइनेन्सको विद्यार्थीले सेयर भनेको के हो भन्ने कुरा अनि कि त जानकारीमा छ, नभए पनि केही अलि सटिक तरिकाले यसलाई रिभ्यू गरौँ। हामीले स्टकलाई नै हामी सेयर नै भन्नेछौँ, सेयर भ्यालुएसन भने पनि हुन्छ। सामान्यतया स्टक भन्नाले चाहिँ हामी इन्टायर कम्पनीको इक्विटीको पार्टलाई, जुन सेयर होल्डरले लगानी गरेको पार्टलाई, इन्टायर कुरालाई चाहिँ स्टक भन्नेछौँ। सामान्यतया पनि स्टक भनेको चाहिँ एउटा सेयर भन्ने हुन्छ, त्यसलाई चाहिँ हामी सेयर भनेर अगाडि बुझ्दा सजिलो हुन्छ। त्यसमा के हो त सेयर भनेको के हो त भन्दा हामी यसलाई अरू केही कुरा नभनिकन युनिट अफ अनरसिप भनेर बुझ्दा सजिलो हुनेछ। तपाईँले यदि कुनै कम्पनीको एक किता सेयर, सामान्यतया एक किता सेयर मात्र त किनिँदैन, किन्दाखेरि एक किताभन्दा बढी किता किनिनेछ। तर हामी यहाँ भ्यालुएसनको कन्सेप्ट चाहिँ एउटा सेयरको भ्यालुएसन गऱ्यौँ भने अरू सेयरको भ्यालुएसन त सामान्यतया भइहाल्यो। त्यसो युनिट अफ अनरसिप भनेपछि यदि तपाईँले कुनै कम्पनीको एक किता सेयर तपाईँसँग छ भनेर मान्यो भने त्यसको अर्थ के रहन्छ त भन्दा तपाईँ त्यो कम्पनीको एक एकाइ, एक हिस्सा तपाईँ पनि हो भन्ने सेन्समा युनिट टोटल कम्पनीको अनरसिपमा एक युनिटलाई हामीले एक किता सेयर भन्ने छौँ भने चाहिँ त्यसको भ्यालुएसन गर्न खोजेको हो। त्यसो भए सेयर होल्ड गर्ने मान्छेलाई सेयर होल्डर भनिन्छ, सेयर होल्डर भनिन्छ। त्यसो भए सेयर भनेका सेयर होल्डर अर यिनीहरू भनेका कम्पनीको रियल अनर पनि भनिन्छ, रियल अनर पनि हुन्छ। कम्पनीका सेयर होल्डर भनेका कम्पनीका रियल अनरहरू हुन्। त्यसो भए सेयरमा किन लगानी गरिन्छ त भन्ने कुरा पहिला बुझ्नुहोस्। इन्कमका हिसाबले हेर्ने हो भने सेयरमा लगानी गर्नेको प्राइमरी रिजन भनेको खास त डिभिडेन्ड हो, तर प्राय कमन स्टकलाई चाहिँ स्पेकुलेटिभ इन्भेस्टमेन्टको रूपमा मान्छेले प्रयोग गरेका भएर सेयरको चाहिँ प्राइस बढ्छ भन्ने एक्सपेक्टेसनमा किने हुनाले सेयरमा चाहिँ यसबाट प्राप्त गरिने डिभिडेन्ड, कहिलेकाहीँ डिभिडेन्ड बढी हुनसक्छ भने कसै कसैको एक्सपेक्टेसन चाहिँ यसबाट प्राइस बढोस् र बढी प्राइसमा बेचियोस् भन्ने एक्सपेक्टेसन पनि रहन्छ भने इन्कमका हिसाबले हामी कमन स्टकमा दुईवटा कुरा हुन्छ। एउटा डिभिडेन्ड प्राप्त गरिन्छ भन्ने एउटा एक्सपेक्टेसनले हामी सेयरमा लगानी गरिनेछौँ। अर्को भनेको क्यापिटल गेन, सेयरको प्राइस बढेर बेचौँला भन्ने एक्सपेक्टेसनले लगानी गरेको पाइन्छ। र तेस्रो एउटा अब्जेक्टिभ हुन्छ, कसै कसैलाई चाहिँ कुनै कम्पनीको सेयर होल्डर बनेर बोर्डमा प्रस्तुत हुने, बोर्ड मेम्बर बन्नका लागि पनि मान्छेले सेयरमा लगानी गरेका हुन्छन्। जे भए पनि बोर्डमा लगानी गर्न जानलाई धेरै किता सेयर हुनुपर्ने भए पनि प्राइमरीली मान्छेले पावर प्ले भन्दा पनि अहिले हामी पढ्दैछौँ डिभिडेन्ड र क्यापिटल गेन प्राप्त हुन्छ भन्ने हिसाब। तर अब रिस्कका हिसाबले हेरौँ त, अब त्यसो भए रिस्कका हिसाबले हामीले अघिल्लो क्लासमा, अघिल्लो च्याप्टरमा के भन्यौँ भने बोन्डमा हामीले रिस्कका कुरा कोट्याएनौँ। बोन्डमा पनि रिस्क हुन्छ। बोन्डमा लगानी गर्दा बजारमा ब्याजदर घटबढ हुँदा हुने रिस्क त बोन्डका इन्भेस्टरहरूलाई पनि हुन्छ। तर यसमा चाहिँ सेयर बजारमा हुने घटबढले पनि कमन स्टक इन्भेस्टमेन्टलाई रिस्की त बनाउँछ। जसरी बोन्डलाई बजारमा हुने ब्याजदरको उतार चढावले रिस्की अथवा लेस रिस्की बनायो भन्ने कुराको हुन्छ भने यसमा चाहिँ सेयरमा लगानी गरिसकेपछि सेयर बजार बढ्यो या घट्यो भन्ने कुराले तपाईँले प्राप्त लगानी गरेको कुरा रिस्की छ छैन भन्ने कुरालाई सेयर मार्केटको फ्लक्चुएसनसँग हेरिनेछ। त्यो कुरालाई अहिले हामी कन्सिडरेसन लिँदैनौँ भने अर्को एउटा पार्ट छ। यो दुईवटा कुरा, किन बजारको कुरा त हामी यकिन गर्न सक्दैनौँ, बजार त जे पनि हुनसक्छ। That's why हामीले कम स्टकमा लगानी गर्नुलाई स्पेकुलेटिभ इन्भेस्टमेन्ट भनेका छौँ। कतिपय केसमा हाम्रो नियमन निकायका अथवा पोलिसी बनाउने नेताहरूले अथवा मन्त्रीहरूले पनि सेयर बजारमा लगानी गर्दा अलिक जोखिम हुन्छ, यो भनेको जुवा गरौँ भनेको विभिन्न घटनाहरू पनि सुनेका छौँ। त्यसलाई त्यतापट्टिबाट नजाउँ, किनकि सेयर बजार घट्न नै सक्छ, बढ्न नै सक्छ। पोजिटिभ एक्सपेक्टेसन छ भने बढ्छ, होइन सेयर बजारको नेगेटिभ हल्ला भयो भने घट्छ, त्यसलाई अर्कापट्टि छोडिदिउँ। यहाँ रिस्कका हिसाबले केमा भएको रिस्क भनेको हामीले जुन एक्सपेक्टेसनका साथ लगानी गरेका छौँ डिभिडेन्ड अर क्यापिटल गेन प्राप्त होस् भनेर, त्यो हुन सक्छ कि सक्दैन, त्यसको ग्यारेन्टीको लेभल कति छ भन्ने हिसाबमा हामी रिस्क हेर्ने भने it is risky investment भन्छौँ। बोन्डको भन्दा risky investment, risky investment than bond, risky investment than bond. बोन्डमा लगानी गरेको लगानीभन्दा स्टकमा लगानी गरेको लगानी चाहिँ रिस्की हुन्छ। किन भन्दा बोन्डमा लगानी गरिसकेपछि तपाईँले प्राप्त गरिने कुपन अथवा इन्ट्रेस्ट एमाउन्ट चाहिँ अलमोस्ट फिक्स्ड हुनेछ। भनेको तपाईँले यदि कम्पनीले तपाईँको ब्याज दिएन भने तपाईँले कम्पनीलाई फाइल गर्नु, लिक्विडेसनमा फाइल गर्नु पनि सक्नुहुन्छ। त्यसका चाहिँ दाबी गर्नका लागि अरू कानुनी प्रक्रिया पनि फुलफिल गर्न सक्नुहुन्छ, कोलाट्रल बेच्न सक्नुहुन्छ। तर हामी कुनै कम्पनीको सेयर किनिसकेपछि सेयरबाट यति डिभिडेन्ड पाउँछौँ नै भनेर कसैले ग्यारेन्टी गरेको हुँदैन। त्यसै गरी सेयरको प्राइस बढ्छ नै भन्ने कुराको पनि कुनै ग्यारेन्टी हुँदैन। जब तपाईँ कुनै पनि कुराको ग्यारेन्टी नभई नभई तपाईँ त्यसमा लगानी गर्दै हुनुहुन्छ भने surely you are making a risky investment. त्यो पर्सपेक्टिभबाट मैले एक्सप्लेन गरेँ। त्यसको रिस्की इन्भेस्टमेन्ट हो जब क्यास फ्लोको सर्टेनिटी छैन भने। अब हामी यसमा यसको पनि अब भ्यालुएसनमा जाउँ। यतापट्टि भ्यालुलाई एक्सप्लेन गर्ने हो भने भ्यालु भन्ने बित्तिकै हामीले अघिल्ला च्याप्टरदेखि भन्दैछौँ भ्यालु इन जिरो इयर, जुन भनेको present value of future cash, future cash भोलिका दिनमा प्राप्त गरिने क्यास फ्लोजहरूको प्रेजेन्ट भ्यालु हो भन्ने कुरा हामीलाई थाहा छ। तर भोलिका दिनमा पाउने क्यास फ्लो भनेको स्टकबाट पाउने फ्युचर क्यास फ्लो भनेको dividend and future price हो, फ्युचर प्राइस हो भने यी दुइटै कुरा सर्टेनिटी छैन भने conceptually stock valuation is complex than bond valuation. Bond भ्यालुएसनमा कति क्यास फ्लो प्राप्त गरिन्थ्यो भन्ने कुराको सर्टेनिटी छ भने स्टक भ्यालुएसनमा हामी कति यसबाट क्यास फ्लो प्राप्त गर्छौँ भन्ने कुरा सर्टेनिटी छैन। जब सर्टेनिटी छैन भने थ्योरिटिकल्ली यो क्यालकुलेसन चाहिँ र प्र्याक्टिकल्ली पनि यो क्यालकुलेसन चाहिँ अलिकति कम्प्लेक्स देखिन्छ। त्यसो यो कम्प्लेक्सिटिजलाई हामी केही समय पछाडि यसलाई अलिकति सिम्प्लिफाइड भर्सनमा लानेछौँ र यसको कन्सेप्टका पछाडि हेर्ने हो भने हामी के गर्छौँ भने पहिलाकै फर्मुला मैले रिपिट गरेँ, 1 प्लस के को power 1 plus CF2 divide by 1 plus के को पावर 2 गर्दै गर्दै हामी CFN divide by 1 plus के को पावर एन भनेछौँ। हामीले याद गरौँ, हामीले क्यापिटल बजेटिङ च्याप्टर पढ्दाखेरि पनि यही फर्मुला युज गरेका थियौँ, टाइम भ्यालु अफ मनीमा पनि यही कन्सेप्ट युज गरेका थियौँ, बोन्ड भ्यालुएसनमा पनि यही कन्सेप्ट युज गरेका थियौँ र हामी स्टक भ्यालुएसनमा पनि यही कन्सेप्ट युज गर्दैछौँ। चाहिँ एउटा कन्सेप्टलाई कन्सेप्चुअली डिस्कस गऱ्यो भने 4देखि 5वटा च्याप्टरको तपाईँले कन्सिडरेसन सजिलै प्राप्त गर्न सक्छ। अब कुरो रह्यो बोन्डमा लगानी गर्दा हामीले यही क्यास फ्लोलाई हामी इन्ट्रेस्ट भन्यौँ, क्यापिटल बजेटिङमा हामीले यही कुरा गर्दाखेरि क्यास फ्लो नै भन्यौँ। त्यसो अब हामी CF1 भनेको तपाईँले बोन्ड किनेपछि प्राप्त गर्ने पहिलो वर्षको डिभिडेन्ड जसलाई D1 भनौँ, दोस्रो वर्ष पछाडि CF2लाई D2 भनौँ, दोस्रो वर्ष पछाडिको डिभिडेन्ड D2 plus गर्दै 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 अब एउटा क्रिटिकल कुरा गर्दैछु म यहाँनिर। CFN जसरी बोन्डमा लगानी गर्दा फाइनल इयरमा चाहिँ इन्ट्रेस्ट पनि प्राप्त गरिएको थियो, प्रिन्सिपल पनि प्राप्त गरिएको थियो। सिमिलरली यहाँ पनि फाइनल इयरमा तपाईँले कुनै पनि स्टक लगानी गरिसकेपछि डिभिडेन्ड खानुहुन्छ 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 र यन पिरियडसम्मको डिभिडेन्ड DN divide by 1 plus के को पावर यन गरेपछि तपाईँले त्यो समय पछाडि त्यो सेयर बेच्नुहुन्छ भन्ने एक्सपेक्टेसनमा हामी PN, an period पछाडिको price PN divide by 1 plus के को पावर यन गर्नेछौँ र यसलाई हामी कम्बाइन एकै ठाउँमा लेखेर पनि अगाडि बढ्नेछौँ। त्यो ब्याकअपमा हामी स्टक भ्यालुएसनलाई पढ्दैछौँ। अहिलेसम्मको छलफलको आधारमा हामीले के भन्यौँ त भन्दा भ्यालु अफ स्टक भनेको के रहेछ त भन्दा त्यसलाई हामी जिरो इयरमा निकाल्दैछौँ V0, त्यसो भए dividend divide by 1 plus के को power 1 plus dividend 2 divide by 1 plus के को पावर 2 गर्दै गर्दै एन इयरसम्मको dividend DN, dividend an year पछाडि प्राप्त गर्ने 1 प्लस के को power n plus n year पछाडि बेचिने expected price PN divide by 1 plus के को पावर एन गरिनेछ। अब यसमा नोटेसन वाइज हेर्नु भने हामीले बोन्ड भ्यालुएसनमा यो के भनेको केडी हुने थियो, कस्ट अफ डेप्ट भन्ने आधारमा हामी अगाडि बढ्ने थियौँ। तर इक्विटीको भ्यालुएसन गर्दा यो केलाई के के मात्र लेखे पनि हुन्छ, तर यो कन्सेप्चुअली कस्ट अफ इक्विटी हो, इक्विटीमा लगानी गरेको कस्ट जुन क्वेसनले दिनुपर्छ। र कसै कुनै कुनै बुकहरूमा यसलाई इन्फिनिटी ह्याट लगाएर expected price after n year भनेर ह्याट लेखेको पनि पाइनेछ। हामी त्यसलाई भी पनि लेख्न सक्छौँ। त्यसो भए डिभिडेन्ड भनेर प्राय बुकहरूले D1, यसलाई D1, यसलाई D2, यसलाई D3 भनेको पाइन्छ भने, डिएन भनेको पाइन्छ भने हामी पनि त्यसै गरी त्यही नोटेसनको आधारमा अगाडि बढ्न सक्नेछौँ। अब हेर्नुहोस्, भर्खरै हामीले भन्यौँ स्टक भ्यालुएसनमा लगानी गरिसकेपछि प्राप्त गर्ने डिभिडेन्ड पनि सर्टेन छैन, भोलिका दिनमा बेचिने प्राइस पनि सर्टेन छैन भने अब अनसर्टेन क्यास फ्लोहरूलाई लिएर कसरी भ्यालुएसन गर्न सकिन्छ त? त्यसलाई सजिलो बनाउनको लागि हामीसँग केही एजुम्सन्सहरू हुनेछन्। एजुम्सन्स भनेको केही हामी मान्यताहरू स्थापित गरेर त्यसको भ्यालुएसन गर्नेछौँ, जसमा एउटा एजुम्सन हुनेछ zero growth assumption, zero growth assumption, zero growth or no growth assumption, no growth assumption. के बुझ्नु पर्यो भने यो हाइपोथेसिस मात्र पनि हो, यो रियालिटी भन्दा पनि बढी हाइपोथेसिस हो। के बुझ्न भन्न खोजिएको भने यदि कुनै पनि स्टकमा लगानी गरिसकेपछि त्यसले दिने डिभिडेन्ड भोलिका दिनमा बढ्ने छैन, अहिले जति डिभिडेन्ड हो त्यति नै दिइरहनेछ भन्ने एउटा एक्सपेक्टेसनलाई अथवा एउटा एजुम्सनलाई भने हामी भन्छौँ जिरो ग्रोथ अथवा नो ग्रोथ एजुम्सन, जसमा G is equal to 0% हुनेछ। र रियालिटीमा यो कुरा एप्लिकेबल भए पनि नभए पनि हामी यहाँ क्यालकुलेसनमा चाहिँ त्यसलाई राख्नेछौँ। बी नम्बरमा हुन त हामी कतिपय केसमा कुनै कुनै कम्पनीहरू धेरै वर्षदेखि एउटै एउटै दरमा चलिराखेका, सेम लेभलको कमाइ गरिराखेका पनि नभएका होइनन्। त्यसमा अर्को भनेको normal or constant growth, constant growth assumption. यसमा चाहिँ हामी जी is equal to एउटै मात्र रेट हुन्छ, कुनै एउटा सर्टेन पर्सेन्ट रेट दिएको हुन्छ र तपाईँले त्यो स्टकमा लगानी गरिसकेपछि प्राप्त गरिने डिभिडेन्डहरू चाहिँ एउटै रेटले सधैँभरि बढ्नेछन् भन्ने अर्को मान्यता हो। र नम्बर सी तेस्रो मान्यता भनेको super normal or multiple or non constant growth, constant growth assumption, जसमा चाहिँ जीएस हुनेछ अथवा जीएस हुनेछ, अहिले यसको छलफल गरौँला, अनि जीएन पनि हुनेछ। भनेको यदि तपाईँको कुनै पनि कम्पनीको डिभिडेन्ड पहिला फरक फरक रेटले बढेर अनि पछि गएर सामान्य रेटमा पनि बढ्नेछ, सुपर ग्रोथहरू पनि हुनेछन् अथवा मल्टिपल ग्रोथहरू पनि हुनेछन् र लास्टमा नर्मल ग्रोथ पनि हुनेछ त्यहाँ। त्यसो भए यसको एजुम्सन के हो भने कम्पनी केही समय फरक फरक ग्रोथ रेटले बढे पनि अन्त्यमा गएर एउटै रेटले बढ्न सुरु गर्नेछ भने यी तिनवटा एजुम्सनको आधारमा हामी भ्यालुएसन गर्छौँ। यो तिनटै एजुम्सनलाई म एउटै एक्जाम्पलबाट प्राय बुकहरूमा, टेक्स्ट बुकहरूमा अलि लामो तरिकाले सिकाइने अनि विद्यार्थीलाई मेमोरीमा राख्न पनि गाह्रो हुने तरिकाले राखिदिएको छ भने यसलाई चाहिँ म सामान्य भ्यालुएसनलाई चाहिँ एउटा प्लेटफर्ममा एउटा सानो टेबुलेसन अथवा एउटा सानो फर्मेटमा क्यालकुलेसन गर्न सिकाउँदैछु। यी अहिलेसम्म भनेका कुराहरूलाई, अहिले भर्खरै भन्दै गरेका कुरालाई मैले यहाँ एक्जाम्पलबाट बुझाउनेछु। एक्जाम्पल के हो त भन्दा हेर्नुहोला, ABC company has been paying dividend of Rs 10 per share, which is 10 per share as per the risk class 15% is appropriate Create discount rate. Discount rate. If so, find the value of stock. Value of stock under following assumptions. A number dividend is expected to grow at 0%. B number dividend is expected to grow at 10% forever. C number dividend is expected to grow at 20% for first 2 years, at 15% for third year, and at 5% thereafter. र यति एउटा एक्जाम्पल मैले किन तपाईहरुलाई यो क्वेसन बोर्डमै लेखाएर अगाडि बढी त भन्दा हामी सामान्यतया फाइनेन्सका स्टुडेन्टहरूले के बुझ्छौँ भने क्वेसन बुझ्यो भने सल्युसन गर्न सजिलो, क्वेसन नबुझ्दा चाहिँ गाह्रो हुनाले तपाईँले जहिले पनि पढ्दाखेरि एक्जाम्पल बेसमा क्वेसनलाई कुल माइन्डमा लेन्दी तरिकाले होइन कि क्वेसनमा चाहिने जति इन्फर्मेसन छ कि छैन त भन्ने हिसाबले तपाईँलाई क्ल्यारिटी बनाउनुको लागि मैले लेखेको हो। यहाँनिर तपाईँलाई केही कुराहरू हिसाब 100% मिलाउनको लागि केही कुराहरू म हाइलाइट गरिदिनेछु। यो हेज बिन पेइङ डिभिडेन्ड भन्ने कुरा एकचोटि यो सेन्टेन्स स्ट्रक्चरलाई याद गर्नुहुनेछ। अर्को डिभिडेन्ड यो 10 एउटा डाटा त 10 पर सेयर भइहाल्यो र अर्को भनेको रिस्क क्लास भनेर राखिएको छ भने र यो रेट अफ रिटर्न भनेको 15% दिएको छ र अरू ग्रोथ एजुम्सन अहिले लेखौँला। पहिला ती कुराहरूलाई म एउटा टेबलबाट सोल्युसन, यी तिनटै कुराको सोल्युसन म टेबलबाट सिकाउनेछु तपाईँलाई। ए नम्बरको लागि ए नम्बरको लागि थोरै स्पेस चाहिने हुनाले मैले थोरै राखेँ र बीको लागि सामान्य स्पेस र सीको लागि अलि लामो स्पेस राखेँ। तपाईँले एक्जाममा गर्दाखेरि यसै गरी पनि गर्न सक्नुहुनेछ भने होइन छुट्टा छुट्टै ए बी सी भनेर पनि गर्न सक्नुहुनेछ। मैले यहाँनिर ए नम्बर राखेँ। यहाँनिर त्यो सबै इन्फर्मेसनलाई फेरि एकचोटि रि गरेर म ए नम्बरको इन्फर्मेसन राख्छु। हेज बिन पेइङ भनेको अर्थ के हो भने कम्पनीले तिर्दै आइराखेको छ भनेको यहाँ पास्ट टेन्स अथवा भर्खरै तिरेको कुरा गरेको छ भने भर्खरै तिरेको डिभिडेन्डलाई हामीले जहिले पनि D0 लेख्नेछौँ। Just paid, paid, recently paid, has been paying, last year भन्ने खालको क्वेसनमा त्यो इन्फर्मेसन छ भने त्यो भर्खरै बाँडेको डिभिडेन्डलाई हामीले D0 भनेर लेख्नेछौँ। That is RS 10। यो नझुकिनु होला। यदि यही क्वेसनमा यहाँनिर company will pay, going to pay, expected to pay by the end of the year, coming year, next year भनेको छ भने यो आउँदो वर्ष 10 रुपियाँ बाँड्छ भन्ने एक्सपेक्टेसनमा D1 हुनेछ, त्यहाँनिर झुकिनु भएन। अहिलेलाई हेज बिन पेइङ भनेको D0 हो। त्यसो बीको इन्फर्मेसनको लागि पनि D0 is equal to 10 नै हुनेछ र सी नम्बरको इन्फर्मेसनको लागि पनि D0 is equal to 10 नै हुनेछ, RS 10। र क्वेसनले यो रिस्क क्लास अर्को इन्फर्मेसन छ। हामी कुनै कुनै कम्पनीमा लगानी गर्दाखेरि बढी रिटर्न खोज्छौँ, कुनै कुनै ठाउँमा लगानी गर्दा हामी कम रिटर्न खोज्छौँ। जस्तो एउटा पैसा राख्दाखेरि हेरौँ, हामी ब्याङ्कमा कम रेटको ब्याजदर भए पनि पैसा राखिदिरहेको हुन्छौँ, तर सहकारीमा राख्नु पऱ्यो भने ब्याङ्कभन्दा सहकारीमा पैसा राख्नु बढी रिस्की हुन्छ हुनाले सहकारीमा चाहिँ हामी बढी रिटर्न खोज्छौँ। जब हामी बढी रिटर्न खोज्छौँ भने त सहकारीको कस्ट हाई पऱ्यो। त्यही भएर सबै कम्पनीको कस्ट एउटै हुँदैन, सबै कम्पनीको रिस्क एउटै हुँदैन भने रिस्की कम्पनीको हामीलाई रिस्की कम्पनीमा लगानी गर्दा बढी require rate of return खोज्छौँ भने कम रिस्की कम्पनीमा लगानी गर्दा कम रिटर्न खोज्नेछौँ। That's why यो 15% के का आधारमा डिटरमाइन हुन्छ भन्दा यो खालको कम्पनीको चाहिँ रिस्क अनुसारको रिटर्न चाहिँ 15% रहेछ। कहिलेकाहीँ तपाईँलाई त्यसमा risk free rate plus market return plus beta भनेपछि त्यो रिस्कका कुरा जोडेर पनि यसलाई दिएको हुनसक्छ, त्यो हामी पछि कुरा गरौँला। अहिले यो कम्पनीको cost is equal to कति, के अथवा केही अथवा के मात्र लेखे पनि हुन्छ 15%। यसको लागि पनि केही अथवा के is equal to 15% र यसको लागि पनि केही अथवा के is equal to 15% हो भने अब यति त बेसिक इन्फर्मेसन हो। अब स्पेसिफिक रिक्वायरमेन्ट अनुसार यसको G is equal to 0% भन्यो, यसको G is equal to 10% forever भनौँ, फरएभर भनौँ। पहिला यी दुईवटा सकौँ अनि त्यतापट्टि जाउँला। जब क्वेसनले D0 10 रुपियाँ दिएको छ डिभिडेन्ड र कहिल्यै पनि बढ्दैन, is not expected to grow भन्नु या जिरोले बढ्छ भन्नु त सेम हो। कहिल्यै बढ्दैन भने यो क्वेसनको त D1 is equal to कति हुने भयो, 10 हुने भयो। जब यो कम्पनीको 10 जी is equal to 10%ले बढ्छ भने चाहिँ त यसको D1 is equal to D0 1 plus G हुने भयो। भनेको 10 रुपियाँमा 10% बढ्दाखेरि त 11 रुपियाँ हुने भयो, 11 रुपियाँ डिभिडेन्ड मानियो। अब त्यसो भए हामीले अहिलेसम्म कुरा गर्दा तपाईँलाई एउटा स्ट्राइकिङ के हुनुपर्छ भने बोन्ड भ्यालुएसन गर्दाखेरि चाहिँ बोन्डको चाहिँ लाइफ थियो, कुनै कुनै पर्पिचुअल बोन्डको त लाइफ थिएन, तर यसमा त लाइफको कुरै गरिएन भने चाहिँ एउटा प्रिन्सिपल के भने कम्पनीको लाइफ हुँदैन। कम्पनी कहिलेसम्म चल्छ भनेर खोलिएका हुन्छ, कम्पनी त सधैँभरि चल्छ भनेर फरेभर चल्छ भन्ने एक्सपेक्टेसन्सका साथ खोलिन्छ भने कम्पनीमा तपाईँले किन्नुभएको सेयर पनि कुनै लाइफ भनेर लेखिएको हुँदैन। त्यसो भए हामी के बुझौँ भने यसको लाइफ सधैँभरि पर्पिचुअल हुनेछ भन्ने एउटा एजुम्सनमा जाने भने तपाईँ जस्ट अघिल्लो च्याप्टरमा पढेको पर्पिचुअल बोन्डको जस्तो भ्यालुएसनको कन्सेप्टमा जानु भने भ्यालु अफ स्टक बराबर के हुने भयो त भन्दा भ्यालु अफ स्टक हामी V0 भन्छौँ। V0 बराबर के हुने भयो त बोन्डको भ्यालुएसन गर्दा I by के गरेका थियौँ भने यहाँ चाहिँ D1 by के गर्नेछौँ। अब हामीलाई बोन्ड भ्यालुएसन भन्दा पनि सजिलो हुनेछ यो च्याप्टर। D1 कति राख्यौँ त भन्दा 10 रुपियाँ, आरएस 10, के अथवा केही कति छ त भन्दा 0.15 यो कम्पनीको सेयरको प्राइस आरएस कति हुन्छ त भन्दा 10 डिभाइड बाई 0.15 गर्नु होला, 10 divide by 0.15, that is RS. यो कम्पनीको सेयरको प्राइस 66.67 हुने रहेछ। भनेको के गर्यौँ त भने हामीले बोन्डमा I by के गरे जस्तै स्टकको भ्यालुएसन गर्दा D1 by के गर्यौँ। अब यसै गरी यहाँ पनि त हाम्रो लाइफ दिएको छैन, लाइफ दिएको छैन भने भ्यालु अफ स्टक बराबर भ्यालु अफ स्टक V0 बराबर यसको पनि हुनुपर्ने त D1 by के नै हो नि त। तर यो कम्पनीमा चाहिँ ग्रोथ नहुने हुनाले तपाईँको सधैँभरि तपाईँको कस्ट 15% नै परिराखेको हुन्छ। तर यो केसमा जाँदा चाहिँ पर्नलाई कम्पनीको कस्ट 15% परे तापनि कम्पनीले नै 10% ग्रोथ दिन्छ भने तपाईँको एक्चुअल कस्ट भनेको 5% मात्र हुन्छ, जसलाई हामी के एस्ट्रिक भन्छौँ। अथवा काहीँ काहीँ तपाईँले बुक हेर्नु भने D1 divide by K minus G भनेको के भनेको कस्ट हो र त्यसमा 10% ग्रोथ कम्पनीले पनि दिन्छ भने 11 डिभाइड बाई तपाईँको actual cost 15 minus 0.10 is equal to actual cost 5% मात्र भयो, 11 डिभाइड बाई 0.05 गर्दा तपाईँको भ्यालु चाहिँ आरएस 220 हुनेछ। भनेपछि नर्मल ग्रोथमा पनि गाह्रो भएन। के गर्ने त रहेछ त भन्दा जिरो ग्रोथको D1 by के गरे जस्तै पर्पेचुअल ग्रोथको चाहिँ D1 divide by K minus G गर्दा भ्यालुएसन सल्भ हुने रहेछ। अर्को कुरा सामान्यतया बुकहरूले यहाँ हेर्नु होला, म यसलाई यहाँ एरो दिएर लेखाउँछु। लेख्नलाई त value of stock V0 बराबर D0 by के पनि गरेको पाइन्छ। प्राय बुकहरूमा हेर्नु भने भ्यालु अफ स्टक बराबर D0 by के गरे पनि मिल्छ, किनकि यहाँ त ग्रोथ छैन। ग्रोथ नभएको केसमा D0 र D1 त सेम हुने भयो, त्यो भएर राख्दाखेरि त मिलो। तर कन्सेप्चुअली के भनेको थियौँ अघि हामीले भने कुनै पनि सेक्युरिटिजको भ्यालु निकाल्दाखेरि फ्युचरको क्यास फ्लोलाई हेर्नुपर्छ भन्ने हिसाबमा हेर्दा त यो D0 त फ्युचर भएन। That's why हामीले नोटेसनमा लेख्नका लागि मात्र भए पनि D1 लेख्दा it would be quite better than this one. र यसलाई हामीले नर्मल ग्रोथको पनि भ्यालुएसन गरिसक्यौँ। र यसमा अब सुपर नर्मल ग्रोथमा जाउँ। यसलाई हामी हेर्नु त पहिलो वर्ष 20%ले बढ्छ, दोस्रो वर्ष 15, तेस्रो वर्ष 15%ले बढ्छ र त्योभन्दा पछाडिका वर्षहरूमा 5%ले बढ्छ भने त्यो कुरालाई यसरी लेखौँ त D0 is equal to 10 भइहाल्यो, जी is equal to 20% for कति वर्षका लागि भनेको छ भन्दा 1 and 2 year, पहिलो र दोस्रो वर्ष। त्यसो यसका आधारमा डिभिडेन्ड निकालिदिइहालौँ।
D1 is equal to D0 1 plus G। 10 रुपियाँ भएमध्ये पहिलो वर्ष 20%ले बढ्छ भन्दा क्यालकुलेटर थिच्नु होला 12। दोस्रो वर्ष पनि फेरि 20%ले बढ्छ, 1 plus G, D1 1 plus G is equal to 12 1 plus 0.2 गर्दा 14.4। र अब यसको काम सक्यो, यो त 2 वर्ष मात्र बढ्ने हो। अब 15%, फेरि जी is equal to 15% for third year। Third इयरमा 15%ले बढ्छ भने यसको पनि काम सक्दिहालौँ। D3 is equal to कति हुने त भन्दा यहाँसम्म त बढिसक्यो, D2 1 plus G is equal to 14.4 1 plus 0.15 is equal to calculator थिच्नु होला 16.56। तेस्रो वर्ष पछाडि कतिले बढ्छ? अब दोस्रो वर्ष 20%ले बढ्यो 2 वर्षसम्म, तेस्रो वर्ष 15%ले बढ्यो र तेस्रो वर्ष पछाडि कतिले बढ्छ त भन्दा G is equal to 5% forever after that तर कहिलेसम्म त भन्दा फरएभरको लागि। यसको पनि एउटा डिभिडेन्ड निकालिदिई राखौँ। D4 is equal to D3 1 plus G is equal to 16.56 1.05 is equal to 17.39। अब देख्दाखेरि जिरो ग्रोथ सजिलो थियो, नर्मल ग्रोथ पनि सजिलो भयो र सुपर नर्मल ग्रोथ पनि सजिलो अब हुन्छ। किनभने हामीले के गर्यौँ भने डिभिडेन्ड जतिको कन्सिडरेसन सक्यौँ, यसलाई हामीले भन्यौँ जिरो ग्रोथ, जिरो ग्रोथ, यसलाई भन्यौँ हामीले नर्मल ग्रोथ, नर्मल ग्रोथ र यसलाई भन्यौँ हामीले super normal growth, super normal growth। तिनटै केसमा हामीले यसमा पर्पेचुअलको आधारमा भ्यालुएसन सक्यौँ भने यसको पनि हामीले के गरेका छैनौँ अहिलेसम्म। जस्ट क्वेसनले डिभिडेन्ड दिएको छ, यो वर्ष यतिले बढ्छ भनेको आधारमा डिभिडेन्ड कति कति हुने रहेछ भन्ने आधारमा हामीले भ्यालुएसन गऱ्यौँ भने अब यसको मात्र म माथि गर्नेछु, यसको कन्टिन्यू यहाँ गर्दैछु। अब सुपर नर्मल ग्रोथ मोडलको भ्यालुएसन गर्दा चाहिँ हामीलाई अति सजिलो कतिखेर हुन्छ भने भ्यालु अफ स्टक V0 बराबर हामी यसमा एजुम्सन सजिलो थियो, लाइफ पर्पेचुअल छ, यसमा पनि सजिलो थियो, लाइफ पर्पेचुअल छ, तर यसमा चाहिँ हामी केही समयसम्म मात्र बोन्ड होल्ड गर्छौँ भन्ने एउटा एजुम्सन राख्यो भने अझै सजिलो हुन्छ। जस्तो कहिलेसम्म होल्ड गर्ने त भन्दा हेर्दै जानुहोस् ल, D1 अहिलेलाई खाने, D1 लिने, त्यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउने, प्लस D2 पनि लिने, त्यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउने, प्लस D3 पनि लिने, त्यसलाई प्रेजेन्ट भ्यालुमा लिने। तर कहिलेसम्म सेयर होल्ड गर्ने त भन्दा जहिलेसम्म सेयर सुपर नर्मल ग्रोथले बढेको हुन्छ, हाइयर ग्रोथ रेट हुन्जेलसम्म त्यो कम्पनी होल्ड गर्ने। जब नर्मल ग्रोथमा जान थाल्यो भने चाहिँ सेयर बेच्ने भन्ने एउटा कमन एजुम्सन डेभलप गरिन्छ यो मोडलको लागि। हेर्नुहोस् त, पहिलो 2 वर्ष 20%ले बढेको छ सेयर होल्ड गर्ने, तेस्रो वर्ष पनि 15%ले होल्ड बढेको छ सेयर होल्ड गर्ने। जब नर्मल होला जस्तो लाग्छ अनि त्यो सेयर बेच्ने भनेपछि कहिलेसम्म होल्ड हुने भने त पहिलो वर्ष 20%ले बढेको छ होल्ड गर्ने, दोस्रो वर्ष 20%ले बढेको छ होल्ड गर्ने, तेस्रो वर्ष पनि 15%ले बढेको छ होल्ड गर्ने। अब यदि चौथो वर्ष होल्ड गर्यो भने त तपाईँको डिभिडेन्ड जम्मा कतिले बढ्नेछ? 5%ले बढ्नेछ। अब होल्ड नगर्ने भए थर्ड इयरमा सेयर बेच्ने, कतिमा बेच्ने त भन्दा P3मा अर V3मा, 3 वर्ष पछाडिको भ्यालु अर प्राइसमा बोन्ड बिक्छ भन्ने आधारमा पावर 3। अब यहाँ डेटा राखौँ त, आइसकेको छ 12 divide by 1.15 power 1 plus second इयरको cash flow छ डिभिडेन्ड 14.4 डिभाइड बाई 1.15 पावर 2 प्लस तेस्रो वर्षको डिभिडेन्ड छ 16.56 डिभाइड बाई 1.15को पावर 3 प्लस यो भ्यालु पनि छ हामीसँग 1.15को पावर 3। तर सुपर नर्मल ग्रोथ मोडलमा सिक्नुपर्ने कुरा के रहेछ त भन्दा कुनै पनि कुराले कन्फ्युजन गराउँदैन, मात्र यो P3 अथवा V3 कहिले सेयर बेच्ने र त्यसको भ्यालु कति हो भन्ने कुरा क्यालकुलेसन गर्न जानियो भने सुपर नर्मल ग्रोथ मोडल पनि सजिलो भयो। अब हेर्नुहोस् त, थर्ड इयरभन्दा पछाडि यस कतिले बढ्छ त भन्दा 5%ले सधैँभरि बढ्छ भने त यो जस्तो भयो नि। 3 वर्षसम्मलाई चाहिँ यो सुपर नर्मल भयो त 3 वर्ष पछाडि त यो नर्मल ग्रोथ मोडलमा गयो नि त। त्यसैले P3 कति हुन्छ त भन्ने कुरा चाहिँ D4 divide by K minus G। हेर्नुहोस् त, सुपर नर्मल मोडलमा गइसकेपछि के गरेको थियौँ हामीले? भी जिरो निकाल्नको लागि D1 divide by K minus G गरिएको थियो। 0 इयरको भ्यालु निकाल्न 1 इयरको डिभिडेन्ड लिइएको थियो। भनेपछि हामी कति वर्षको डिभिडेन्ड भ्यालु निकाल्दैछौँ? V3 or P3 or P3 निकाल्दैछौँ भने चाहिँ थर्ड इयरको भ्यालु अथवा प्राइस निकाल्दैछौँ भने डिभिडेन्ड कतिको लिने? फोर्थ इयरको लिने, divide by K minus G। अब D4 कति छ त? हामीले निकालिसकेका छौँ 17.39 divide by 0.15। अब यहाँ कुन ग्रोथ राख्ने त भन्दा the last growth, that is normal growth 0.05। चौथो वर्षको dividend divide by K minus G गर्दा 173.9 हुन्छ भने यही एउटा वर्किङ नोटलाई लगेर हामीले यहाँ 173.173.9 राख्यो भने अब क्यालकुलेसन गर्दा, अब क्यालकुलेसन स्किल तपाईँको आफ्नो स्किलमा भर पर्छ। यसलाई फरक फरक थिचेर पछि जोड्न पनि सक्नुहुनेछ भने तपाईँको क्यालकुलेसन स्किल अनुसार एकैचोटि पनि गर्न सक्नुहुन्छ। जस्तो 12 divide by 1.15 plus 14.4 divide by 1.15को square plus 16.56 divide by 1.15को power 3 plus यो दुईवटा एकैचोटि जोडे पनि हुन्छ, plus 173.9 divide by 1.15को power 3 गरियो भने आएको एन्सर 146.55। यो यसको एन्सर आउनेछ आरएस 146.55। त्यसो भए के थाहा भयो त भन्दा हामी सुपर नर्मल ग्रोथमा कति कति डिभिडेन्ड हुन्छ त फरक फरक र कहिलेसम्म सुपर नर्मल ग्रोथले बढ्छ त भन्ने कुरा एउटा बुझ्नु पऱ्यो। यो डिभिडेन्डहरूलाई गिभन सार्दा सार्दै क्लियर भयौँ र जब नर्मल ग्रोथ रेट आउँछ, नर्मल ग्रोथ रेट पछाडि सेयर बेचिन्छ भन्ने एउटा एजुम्सन र एउटा P3 कसरी निकाल्ने। सबै केसमा P3 हुन्छ भने चाहिँ यदि पहिलो, दोस्रो र तेस्रो वर्ष सुपर नर्मल ग्रोथहरूले बढ्यो भने चौथो वर्ष सेयर बेच्नुपर्ने पनि हुनसक्छ। होइन, पहिलो र दोस्रो वर्ष मात्र सुपर नर्मल ग्रोथ, तेस्रोदेखि नर्मल छ भने सेकेन्ड इयरमै पनि सेयर बेच्नुपर्ने हुनसक्छ। त्यसको हामी केही केही एक्जाम्पलहरू प्र्याक्टिस गरेर यसलाई क्लियर हुनेछौँ। त्यसो भए आज मैले बेसिक कुरा के रहेछ भने कुनै पनि सेयरको भ्यालु निकाल्नको लागि dividend is the primary thing, primary कुरा डिभिडेन्ड हो। र अर्को भनेको डिभिडेन्ड हामीलाई थाहा भइसकेपछि अर्को भनेको त्यसलाई भ्यालुएसन गर्नलाई के चाहिन्छ। डिभिडेन्ड र कस्ट नभइकन भ्यालुएसन निकाल्न सकिँदैन। त्यसभन्दा पछाडि एउटा एजुम्सन चाहिन्छ कि तपाईँलाई जिरो ग्रोथको एजुम्सन दिएको हुन्छ क्वेसनले, कि नर्मल ग्रोथको एजुम्सन दिएको हुन्छ, कि सुपर नर्मल ग्रोथको एजुम्सन दिएको छ। जिरो ग्रोथमा D1 by के गरेपछि कुरो सकियो। नर्मल ग्रोथमा D1 by के नगरिकन D1 by K asterisk, K asterisk भनेको के माइनस जी, र सुपर नर्मल ग्रोथमा डिभिडेन्ड निकाल्दै जाने, निकाल्दै जाने, निकाल्दै जाने र कहाँनिर गएर हामी सेयर बेच्ने त भन्दा जहाँ गएर सुपर नर्मल ग्रोथहरूको अन्त्य हुन्छ त्यहाँ गएर हामी सेयर बेच्छौँ भन्ने आधारमा uneven cash flow CF 1 divide by 1 plus के को power 1, CF 2 divide by 1 plus के को पावर 2 गरेर हामी भ्यालु निकाल्न सक्छौँ। यसलाई तपाईँले आफू कन्फिडेन्ट बिल्डअप हुनुको लागि मैले अहिले 10 रुपियाँ डिभिडेन्ड मानेको जस्तै तपाईँले 15 रुपियाँ या 20 रुपियाँ, मैले अहिले 15% ग्रोथ रेट कस्ट माने जस्तै भए 12, 15, 18 कति पर्सेन्ट मान्न मन छ। र ग्रोथ पनि अहिले मैले 0%, 10% नर्मल फरक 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 ग्रोथ रेट राखेको छु भने फरक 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 ग्रोथ रेट राखेर तपाईँले आफ्नै एक्जाम्पल एउटा बनाउन प्रयास गर्नु भने तपाईँलाई कन्सेप्ट पहिला हिट गर्छ र कन्सेप्टले हिट गर्छ, calculation will be quite easy। र यसका हामी बाँकी केही क्वेसनहरूको छलफल हामी पछि गर्नेछौँ।